नमस्ते। देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण साथी, दाजुभाइ, दिदीबहिनी लगायत यहाँहरू सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। म राजेन्द्र शाही र आज पनि म पुनःको बसाइ सँगसँगै आइसकेको छु my YouTube channel Learning Process YouTube channel र साथमा लर्निङ प्रोसेस पेजमा यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै आजको म नयाँ भिडियो अपडेट ल्याएर पक्कै पनि आएको छु। यहाँहरूको जीवनमा र मेरो जीवनमा पनि मेल खाने टपिक्सहरू लिएर आएको छु। सुरुवात गर्छु म आजको विषयवस्तु र रहेको छ हाम्रो जिन्दगीमा हरेक काम क्रियाकलाप हामीले चाहिँ कहिले कसो हामी मन नलगाएर गर्ने गर्छौँ र जिन्दगीमा चाहिँ यदि जीवनमा हामीले काम गर्नु छ भने मन परेर काम गर्ने हो। जहाँ जुनसुकै काम भए पनि हामीले चाहिँ मन परेर काम गऱ्यो भने सायद हाम्रो केही न केही त्यहाँ लाभदायक मिल्छ। र दोस्रो नम्बरमा रहेको छ गरेको कामलाई पुनः मन पराउनुहोस्। यदि तपाईँ जुनसुकै सेक्टरमा हुनुहुन्छ, यदि तपाईँ जस्तोसुकै व्यवसायमा, जस्तोसुकै तपाईँ इन्डस्ट्रीमा हुनुहुन्छ भने पनि तपाईँले गरिरहेको हरेक कामलाई चाहिँ मन पराउने गर्नुहोस् र हमेसा उसलाई चाहिँ मन पराउने गर्नुभयो भने पक्कै पनि त्यहाँ कुनै न कुनै चिज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र आफ्नो बारेमा यहाँनिर आफ्नो बारेमा लक्ष्य बनाउनुहोस्, र त्यो नै सबैभन्दा दुनियाँमा संसारमा सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज भनेको नै लक्ष्य। यदि बिना लक्ष्यको तपाईँ जिन्दगीमा यात्रा गरिराख्नु भएको छ भने सायद मलाई जहाँसम्म लाग्छ गन्तव्यमा पुग्न एकदमै कठिनाइ हुनेछ। र त्यस कारणले यो जीवनको एउटा लक्ष्य बनाउनु भनेको नै जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज लक्ष्य नै हो। र त्यसभन्दा पछि रहेछ आधा मनले गरेको काम कहिल्यै पनि पुरा हुँदैन। तपाईँ यदि कुनै पनि काम गरिराख्नु भएको छ भने गरौँ कि नगरौँ कन्फ्युज भएर काम गर्नु भएको छ भने त्यहाँ नजिक चाहिँ पुरा हुन हुँदैन। कन्फिडेन्ट भएर काम गर्नुभयो, कन्फर्म भएर काम गर्नुभयो भने पक्कै पनि तपाईँले त्यो काम पुरा गर्न सक्नुहुन्छ। र कन्फ्युज भएर तपाईँले कुनै पनि काम गरिराख्नु भएको छ भने त्यो काम तपाईँले पुरा गर्न सक्नुहुन्न। र अर्को नम्बरमा रहेको छ जिन्दगीका हरेक कार्यहरू, जिन्दगीका हरेक चुनौतीहरू, जिन्दगीका हरेक सङ्घर्षहरू, जिन्दगीका हरेक युद्धहरू तपाईँले मन, धन, तन लगाएर मात्र तपाईँले गर्नुभयो भने मात्र तपाईँले त्यो चिज तपाईँको जिन्दगीमा पुरा गर्न सक्नुहुन्छ। जुन तपाईँले आफ्नो लाइफमा लक्ष्य बनाउनु भएको छ त्यो चिज प्राप्त गर्नको लागि चाहिँ तपाईँले धन, मन, तन, तन मन धन लगाएर तपाईँले पुरा गर्न सक्नुहुनेछ तपाईँले गर्नुभएको खण्डमा। यति भन्दै र साथमा म चाहिँ पुनः पनि हाम्रो युट्युब च्यानल लर्निङ प्रोसेसमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नुहोला भन्दै अहिलेलाई म छुट्टै अनुमति माग्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।